Everyone, welcome back to my YouTube channel. I'm here again with a day in my life part 2. र अहिले चाहिँ म अहिले बिहानै भइसक्यो होइन, it's to Sunny. अनि म चाहिँ लुगा धुने सोचेर म लुगा धुनुलाई बसिरहेको थिएँ अनि I thought video बनाउँछु भनेर। र अहिले चाहिँ बहिनी चाहिँ गोठमा काम गर्दैछ। So I'll take you there. So इधर में है बकरीज, ये छोटू वाला बकरी है, ये बड़ा बड़ा बकरी है इधर का सिर ऊपर में। ये छोटू का मामा है, ठीक है। सो here is our कुखरास gang and इधर में बहना काम कर रही है। अभी ये गाय को खोले दे रहा है। हिंदी र यो चाहिँ अहिले होइन गाईलाई खोले दिँदैछ। हाम्रोमा गाई छ तिनवटा, ओके 1 2 3 गाई छ। ये छोटु। सो अहिले हालमा चाहिँ यतिको काम चल्दैछ हाम्रो होइन। यहाँनिर चाहिँ म अघि लुगा धुँदै थिएँ होइन, अनि मलाई याद आयो कि त्यो बनाइहालौँ भनेर, सो यतिकै छोडिराखेर गएको थिएँ। अब चाहिँ म फेरि लुगा धुन थाल्छु हो। सो यहाँनिर हेर्न सक्छ मेरो बिल्लु, this is our बिल्लु, प्यारी प्यारी बिल्लु है। यसका नाम है स्टेला। के भयो? अलिक कुट्नुपर्छ, अलिक अलिक कुट्नुपर्छ, कुट्नुपर्छ, पुरै थप्पड लाउनु छैन, पुरै थप्पड। यहाँ आऊ आऊ स्टेला, आऊ आऊ आऊ। सो गाइस, अहिले चाहिँ म होइन टमीलाई नुहाइदिनु आँटेको आइज आइज। ओ हेर्नु न आगो कस्तो छ हौ टमी त। मैले भएको छ कि अगाडि। आमामा। ओए टमी, सो यहाँ ह्यान्डसम भएछ चाहिँ उहाँ माथि घाम ताप्ने। आइज आइज अब यिन घाम ताप्नु लान्छु, फेरि धारा लान्छ भन्ने भने चाहिँ। खै ब्याग धोइदिएको छु, चिसै भए पनि लगाइदिइहाल्छु हो। पर्खिन, अब छोडिदिन्छु म तँलाई।
कसको
उतापट्टि
गरम भयो तिमीलाई? र अब चाहिँ हामीहरू अम्लिसो काट्नु जानु आँटेको। यहाँ नम्रता चाहिँ रेडी गर्दैछ। स्याङ हो, अर्को पनि चाहियो।
खै अर्को
I don't know.
अस्ति भर्खर कच्चाले अम्ली उडाएको थियो क्या बाटो।
अम्ली देखाइदियो त्यो कस्तो डरलाग्दो काटेको थियो यसको अम्ली।
रिकभर हो र।
यो त अब जाति भइसकेको होइन, नत्र भने चाहिँ यो चाहिँ डरलाग्दो भएको थियो यसको।
आज हँस्दैन।
अब चाहिँ हँसियाले उडाउने अरे नि त, यो अस्ति चाहिँ कचियाले उडाएकै उडाउनु।
कति हँस्दैन।
अब चाहिँ हामीहरू लागेको अम्लिसो काट्नुलाई। अब गाईहरूले हामीलाई देखिहाल्यो यताको होइन, कराउँछ हो। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मसलेरी
पकेको छैन त्यस्तो।
खाइदिउँ है, उता लगेर खान्छु। ए अलिक पाकेको होइन, उयो तल पनि छ। मुखमा पानी आएको
के हो आधी काँचै आधी पाकेको।
खानुपर्छ गाइस यसलाई चाहिँ। खोइ फोकस भएन, फोकस।
तो नहीं खाएंगे किनभने के भन्छ my throat is paining. यो ताली बजाउने साउन्ड भयो, अमिलो भयो।
दामी रहेछ।
के गरेको?
हाम्रो चाहिँ यो हतौराहरू पनि पुरा लाग्ने बेसी भएर कि चाहिँ होइन, घाँसै पाउँदैन रहेछ हो जङ्गलमा पनि। जङ्गल गएर चाहिँ घाँस खोज्दा खोज्दा न, तर म चाहिँ हिजो होइन टक्कै 2-3 घन्टामा चाहिँ घर आएको मेरो।
सधैँ एक घन्टामा बारी पुगेर पनि घर आइपुग्थ्यो।
सबै यति बेला चाहिँ सकिँदो रहेछ नि त है घाँस। दाना होइन, फोकस फोकस। अब यसलाई चाहिँ म फोर्छु। So 1 2 3, ten beautiful flower. So ये
त्यहाँ रोप्दाखेरि फेरि कुन के भन्ने हुन्छ नि।
वाउ गाइस, यो चाहिँ दामी भयो अब। ओ कस्तो लाग्यो तपाईँहरूलाई? म चाहिँ दामी लाग्यो। न त चाहिँ यति धेरै भाषण गरिकन के भन्दैछ भने चाहिँ म हुँदाखेरि चाहिँ गाई भोकै हुने रहेछ अरे होइन, ऊ एक्लै हुँदाखेरि चाहिँ उसले गाईलाई घाँस हालिसक्थ्यो अरे यति बेला।
गाईलाई बाख्रालाई गोरुलाई तिनजना हालिसक्थ्यो, आज एउटालाई पनि हालेको छैन नि त।
सो अब लु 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 बोकेर गएर दिइहाल्नु। Welcome to our मल गाडी। चाहिँ हमको मल ओसार्न परेगा। भोकोटे फलेको थियो यहाँ चाहिँ, भुइँभरि छ भोकोटे चाहिँ, अलिक खानुपर्छ पाइछ भने एउटा चाहिँ। नम्रताले ल्याउनै त्यसोसम्म, काका ल्याउनै त्यसोसम्म चाहिँ। Let's go guys, हामी भोकोटे लिएर आउँ होइन। कहाँ से कहाँ पहुँच गए। सो यति धेरै फलेको थियो कि हेर्नु न, यो चाहिँ हामीले गाईलाई खोलिदिएर बेसी भएर पनि रगको झरेको पुगेको हो, बेसी नै भएर चाहिँ। अब सक्दै सक्दै गएपछि चाहिँ खानु पनि मनपर्छ नि त। ऊ नो नो काली कहाँ तल पुग्यो हेर्नु न। अब यसलाई चाहिँ एक दुईपल्ट मल ओसार्नुपर्छ, त्यहाँदेखिको थाकेपछि चाहिँ खानुपर्छ कि। वाह बहुत अच्छा होता है। टमको यहाँ लुक्सहरू
टमटम चाहिँ के गरेको त?
कतिहरू खोइ? अभी हम लोग जा रहे हैं। ये है हमारी आलू बारी। अर्को आलु फलिसक्यो होला, हामीले चाहिँ फलेको छैन। भोगटे चाहिँ यसले चाहिँ भोगटे चाहिँ घरमा चोर भनेर पो दिएको त मैले तँलाई। उफ उफ, यहाँ एक बाटीले हुन्छ होला है, यो होल्ड होल्ड हुन्छ होला। उफ, फ्रन्ट पनि छ।
खाइसक्यो हाम्रो त फल्दैछ भर्खर।
जे पनि ढिलो है। म चाहिँ चिसो छ होइन, त्यही भएर अलिक आधी आधी मात्रै बोकेको। गरम हुन्छ यो चाहिँ चिसो भएर। सो यो चाहिँ हाम्रो घरमा फलेको केरा हो। यहाँनिर चाहिँ खाइस चराले, यसलाई चाहिँ निकालिदिनु होला। कुन चाहिँ केरा भयो?
यो कोदाली हो।
छे, नाम पनि कोदाली पऱ्यो। मिठो हुँदैन होला यो त।
यो त सबैभन्दा बेसी मिठो हुने केरा हो।
हुन्छ।
एउटा खाँदा ठक्कै अघाउँछ, त्यसो मिठो भएर त अघाएको।
यहाँ टमी चाहिँ मान्छे होइन, हामीहरू जहाँ जहाँ काम गऱ्यो त्यहीँनिर बसिबस्छ, सुतिबस्छ। टमी अल्छी लाग्दो भयो।
It's really heavy. Oh, this
Help me.
इतना मेहनत पड़ता है। I'm going down, down. I don't need your help.
उसले चाहिँ होइन आफ्नो खुट्टालाई दर्द होस् अरे, एक टर्निङ घुमेर आउने अरे, तर हल्का मल बोकेको अरे।
बिचरा गइसक्यो।
हँ, यताबाट त हुँदैन बहिनी, चढ्नु सक्दैन, परबाट आउनुहोस् त। एक टर्निङ। सो गाइस, हामीले यो एउटा बारीमा चाहिँ अहिले ओसारी सक्यो होइन। अनि यो बारीको स्टार्टिङ। उफ, थाक्यो। कहाँ छ अरे यो बेटी?
तिन डोको मात्रै हाल्ने त्यसमा।
पातला हुन्छ, पातला हुन्छ होला है।
ल यो पक्रि।
भयो भयो,
अब भोगटे खाँदैछ गाइस, भोगटे।
चल्छ।
एक काटेर फालिदिउँ कि है एकजना।
आउँदैन साथी जान्दा।
ओहो
वाउ
सो गाइस यस्तो छ बोकोटे चाहिँ होइन।
वाउ,
यसको भित्रको खाने त हो, बाहिरको बोक्रा मैला हुँदा केही हुँदैन हो।
नुन ल्याउनु पर्थ्यो नि है। हमको भी खाना है।
लाग्छ स्ट्यान्ड। अभी हम लोग भोगटे खा रहे हैं। इतना
यसलाई इङ्ग्लिसमा पनि के भन्छ हौ?
इङ्ग्लिसबाट सुन्नु I don't know, नाम थाहा हुँदैन मलाई चाहिँ। बस्तीमा बस्नुको फाइदा चाहिँ हो होइन, जे खानु पायो नि त। अघि बिहान मैले मुस्लेरी खाएँ, अघि भर्खर मैले त्यो अघि केरा देखाउँदै थिएँ त्यो पनि खाएँ। एन्ड now दस कति बज्यो आज?
Nobody is like him.
आजको कहानी पनि भनिदिनु।
5 बज्न आँटिहाल्यो नि त।
5 बजीको हेऱ्यो अनि my father is milking the cow.
हाम्रो घरमा चाहिँ होइन, अन्त यादै हुँदैन गाईलाई पनि छक्कै पर्छ। कोही बेला 6 बजी, कोही बेला 7 बजी, कोही बेला 8 बजी।
झन्डै हाम्रो गाई चाहिँ एकदम ओबिडियन्ट छ कि।
सो गाइज अब चाहिँ हामीहरू रोप्नु आँटेको हो, तर पुरा रात पर्नु आँटेको छ। तर भए पनि हामी एक दुईवटा बारी चाहिँ रोप्ने हो। हामीले मल चाहिँ ओसारिसक्यौँ यहाँ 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 खन्दै।
त्यहाँ यहाँ एउटाबाट दुईवटा तिनवटा, त्यहाँदेखि यहाँनिर चारवटा बारी, अन्त यहाँनिर हामीले मल बोकिसक्यौँ।
मकै चाहिँ होइन हामीहरू सिधै यो जोतेको बारीमा चाहिँ यसरी खन्यो, मल हाल्यो, मकै हालिदियो, सिम्पल। बेसी यसलाई मिलाउँदैनौँ होइन, दामी पनि बनाउँदैन मकैको बारी चाहिँ हामी चाहिँ हौडे। जस्ट उयो तलको यो मकै रोपेको, यो तलको मात्रै बनाउँछ। म चाहिँ खन्ने अनि त्यहाँदेखि मकै हाल्ने, नम्रताको काम चाहिँ मल हाल्ने हो। अँ ठिक छ ल। अलिक छेउछेउ पाउनु यहाँ गरिदिनु। बाङ्गो बाङ्गो पारेर फेरि जानु। बाङ्गो।
त्यही
अर्को लाइन है।
दुईवटा मात्रै यहाँ हाल्छ सबै। मलले डिस्टर्ब गरेको छ हामीलाई, रात परिरहेको बेलामा मलले बाटो। सो गाइस, हामीले चाहिँ कति पनि रोप्नु भ्याएन हो, यति रोप्यो अलिकति यहाँ, अलिकति यता, अब माथितिरको डल्लै छ। तर अब चाहिँ आज चाहिँ रात पऱ्यो होइन, आज यति मात्रै गर्ने हो हामीहरू, अब भोलि कहिले हुन्छ गर्ने। सो यो भ्लगको लागि चाहिँ यति नै होइन। यो चाहिँ पुरा रात पऱ्यो होइन, अनि हामीले चाहिँ ज्यादा रोप्नु पनि पाएन। अब चाहिँ हामीहरू फर्केको, सो घर जानुपर्छ।
घर जानुपर्छ अब।
अन्त घरमा गएर डे इन my life त सकिँदैन, तर भए पनि आजको लागि चाहिँ यति नै। Thank you all for watching till the end. Bye bye everyone.